आमा तिम्रो पीडा पनि थाहा भो आफै आमा बनी, घडीको सुई उल्टो घुमेर आइ फर्के पनि हुन्थ्यो बरै त्यही मेरो बाला उमेर। म चाहिँ योबाट दिक्कै भएको छु, किन भन्दा धेरै भाउ खोज्ने कि, अनि त्योभन्दा बरु आफै खेलेपछि आफै सेयर गर्ने हो, आफै टिकटक बनाउने हो भनेर म त्यसरी पनि लागेँ। अब अहिले चाहिँ एउटा बनाएर गीतमा खेलायो, टिकटक बनाइदिनुहोस् न भन्न पर्ने, गीत सेयर गरिदिनुहोस् न भन्न पर्ने।
के भन्छ त्यसलाई, त्यो लेडिज भएर नि अलिक छोरा मान्छे पारेको चाहिँ हुन्छ है। त्यहाँ गइयो, भेट भइयो। अनि बेलुकी चाहिँ फर्किने बेला हामी सँगै, हामी अर्को गाडीमा आउनुभयो। त्यो बसमा त्यो केटाहरूलाई भडङ भडङ हानेर पड त्यो के लफडा भएको थियो क्या त्यति बेला। भङ भुङ हानेर त केटाहरू त भागा भएको थियो त। जिम्मेवारी काँधामाथि थपिँदैछ अझै साथी, घडीको सुई उल्टो घुमेर, है फर्के पनि हुन्थ्यो बराई त्यही मेरो बाला उमेर।
Welcome to Navodit College to achieve academic excellence. We have science, management, law and humanities faculties with well-equipped computer science, hotel management, science and IT lab with latest technology. What are you waiting for? Join us at Navodit College and embark on a journey towards a bright future. Navodit College, Kapurdhara Samakoshi, Kathmandu.
दर्शकवृन्द नमस्कार। म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आज पनि हामी नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ गायक तथा सङ्गीतकार ईश्वर सिंह र गायिका कालिका रोका मगर। उहाँहरूले गाएको हालसालै सार्वजनिक भएको गीत घडीको सुई उल्टो घुमेर बोलको गीत चाहिँ यति बेला साङ्गीतिक बजारमा सर्वाधिक हिट भएको छ। मनमुटुमा बस्न सफल भएको छ गीत र उहाँहरूको खोजी पनि उत्तिकै मात्रामा भइरहेको छ। यही क्रममा आज हामीले उहाँहरूलाई उपस्थित गराएका छौँ र यो बसाइमा हामी गीतसँग केन्द्रित रहेर र उहाँहरूका केही व्यक्तिगत कुराकानीहरूलाई पनि जोड्दै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। ईश्वरजी, कालिकाजी, स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँहरूको अब यति बेला व्यस्तता त एकदमै के कस्तो छ?
अलिअलि
अब सुरुवात हुँदैछ भनौँ न, बिस्तारै।
राम्रै छ,
भ्याइ नभ्याइ भइरहेछ है।
त्यस्तो त छैन, जस अब एउटा अब अलिक चाडबाडको फेरि सुरुवात नै हुन लाग्यो, तिजको माहौल हुँदैछ होइन, रेकर्डिङदेखि लिएर यताउति सबै कुराहरू व्यस्तै भनौँ न।
बिजी चाहिँ छ,
अब गीत यति बेला अब सफल भएको छ होइन, कति भ्युज गयो?
अहिलेसम्म झन्डै 9 लाख क्रस गर्यो होला सायद,
मिडियाले पनि एकदमै खोजिरहेको छ होइन त?
खोज्नु भएको छ होला सायद। अब हामीले
टाइम दिन सकेका छैनौँ
अलि व्यस्त नै भयौँ भनौँ न, यता आफ्नो अलि आफ्नो पर्सनली कामले पनि अलिक व्यस्त भयो, बाँकी अब गीत सङ्गीतको कुराले।
ठ्याक्कै उल्टो समय पनि आउँछ है कहिलेकाहीँ यहाँहरूको अब गीत जस्तै कुनै समय मिडियालाई लौ न लौ न भन्ने दिन पनि थियो होला नि।
त्यस्तो त जस त्यो समय त आएन चाहिँ।
खासै त्यस्तो।
हामी कस्तो फेरि अब मेरो सन्दर्भमा भन्दाखेरि म त्यति धेरै मिडियामा गएर बोल्ने त्यति चाहिँ मैले फेरि गरेको पनि छैन, किनकि त्यो यो माहौल पनि सिर्जना भएको थिएन होला सायद। त्यो भएको कारणले गर्दाखेरि अब छटाछुटु त भइरहेको थियो, योचोटि चाहिँ अलि बढी भएको कि भन्ने चाहिँ भएको छ।
जस मिडियालाई खोज्दै हिँड्नुपर्ने दिन कहिले पनि आएन यहाँले।
त्यस्तो चाहिँ भएको छैन। जस अलिअलि यस्तो गर्दै हुन्थ्यो भन्ने कुरा त अब आफूलाई लाग्छ नै होइन, तर त्यसतिर चाहिँ हिँड्न चाहिँ परेन भनौँ न।
कालिकाजी आज नबोल्ने हो कि कसो?
हजुर होइन, बोल्न आउँदैन कि मलाई, त्यही भएर अलिक कम बोलेको।
कस्तो छ त मिडियाले चाहिँ के कस्तो साथ दिइरहेको थियो पहिला र अहिले के कस्तो भइरहेछ, कस्तो फरक पाउनु भएको छ? सफल हुँदाको र सङ्घर्ष गर्दाको समयको अन्तर के हुँदो रहेछ मिडियाप्रति चाहिँ?
अब त्यो त धेरै फरक हुन्छ नि।
त्यस्तो भए पनि अब त्यसरी मैले पनि कहिले नै अब त्यसरी मलाई इन्टरभ्यूमा बोलाइदिनु न भन्दै त गइनँ। कुनै कुनै ठाउँमा धेरै ठाउँमा पहिला पनि अब गीतहरू राम्रो गीतहरू मौसमसँग गाउँदाखेरि पनि धेरै ठाउँमा मिडियाहरूमा बोलेको छु म, जाने पनि नजाने पनि। अब यसरी अहिले त झन् अब बढी अलि धेरै सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ, त्यही हो।
अब सबैले बधाई दिनुभएको छ होइन?
हजुर
अब कमेन्टहरू हेर्दाखेरि पनि युट्युबमा कमेन्ट पनि कस्तो राम्रो, नेगेटिभ कमेन्ट त अब आउने खालको गीतै होइन, अब छैन पनि होइन।
हजुर हजुर।
यहाँहरूले साङ्गीतिक क्षेत्रको व्यक्तित्वबाट कतिको बधाई पाउनुभयो?
केही विशेष
अनि पाइएको छ, धेरैजना साथीहरूले
बधाई विशेषता मान्छेहरूले चाहिँ दिनुभएको छ, अग्रज दाईहरूले सेयर पनि गरिदिनु भएको छ, बधाई पनि दिनुभएको छ।
अग्रज दाईहरूले दिनुभएको छ, सबैको पाइएको छ। अब सबैले फेरि त्यो
हजुर
होइन, मनबाट त सबैले गर्नुभएको छ होइन,
गर्नुभएको छ।
हजुर
हजुर
मुखैले बधाई छ भनेर सार्वजनिक रूपमा सेयर गर्ने, खुलेर प्रशंसा कतिको पाउनुभयो?
हजुर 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 एकदमै।
होइन, गर्नुभएको छ, अग्रजहरूले गर्नुभएको छ, अब समकालीनले गर्नुभएको छ, अब जुनियर भाइ बहिनीहरूले पनि गर्नुभएको छ देखे जतिको। अब होला, अब सबैले गर्छन् भन्ने पनि होइन, उहाँलाई मन पऱ्यो, कसैलाई मन नपर्न पनि सक्छ नि त होइन। गीत मन नपर्न सक्छ, मान्छे मन नपर्न पनि सक्छ, हरेक कुराहरू रहन्छन् त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि अब धेरैजना लगभग लगभग धेरैले मन पराइदिनु भएको छ। यता फेसबुकमा अथवा रिल्समा नभए पनि नगराउने साथीहरूले टिकटकतिर बनाएर साथ दिनुभएको छ, कसैले यता गर्नुभएको छ, सबै ठिक छ।
मनले चाहेको होइन, यसले चाहिँ गर्दै नि हुन्थ्यो या गरिदिन्छ होला सेयर त भन्ने सोचेको कोही कोही त्यस्तो हुनुहुन्छ जो अहिलेसम्म सेयर गर्नु भएको छैन? भन्न अप्ठ्यारो भयो।
हुनुहुन्छ होला, हुनुहुन्छ, हुनुहुन्छ, धेरैजनै हुनुहुन्छ। उहाँले अथवा नभ्याएर होला सक्छ, अथवा नहेरेर पनि हुनसक्छ, अथवा गरौँला भनेर पछि फेरि त्यो प्रतिक्रिया कस्तो आउँछ भन्ने तरिकाले पछि गरौँला भन्ने पनि होला। त्यो सबैले फेरि गर्नै पर्छ भन्ने हुन्थ्यो, अथवा हामीले उहाँहरूको गीतहरू सेयर नगर्दाखेरि त्यो खालको एउटा चाहिँ इगो पनि त हुन्छ नि त, त्यस्तो पनि पर्न जान्छ होला सायद जस्तो लाग्छ है मलाई त। हामीले सबैको गरिदिने हो भने हाम्रो पनि गरिदिन्थ्यो होला, हामीले पनि अब त्यही गीत सिलेक्ट गरेर कोही त्यस्तो गरेर गरिन्छ, कोही बेला त्यस्तो मतलब हुँदैन नि त, त्यो भएको कारणले होला सायद।
ओहो। यहाँहरू दुईजना सँगै हिँड्दाखेरि चाहिँ धेरै यहाँहरूलाई सजिलो पनि हुन्छ होला जस्तो लाग्यो क्या मलाई अहिले कुरा गर्दै जाँदा।
हजुर।
किन
ठ्याक्कै कुरा मिलाइदिँदै जानु हुँदो रहेछ है, बिग्रिन्छ कि भने जस्तो गरेर होइन? हो।
भाइ हो नि त, अनि दिदीको सपोर्ट त हुनै पर्यो त।
हामी दुई तिनचोटि हामी सँगै इन्टरभ्यू गऱ्यौँ, त्यही भएर अलिक बानी पऱ्यो अरे।
हजुर। होइन, उहाँले अब भन्न खोज्नु भएको थियो जस्तो लागिरहेको थियो होइन, ठ्याक्क भन्नुहुन्न है भन्ने तरिकाले यहाँले चाहिँ ओभरल्याप टक्क गरिदिइहाल्नु भयो जस्तो लाग्यो, मैले त्यसरी बुझेँ।
हो,
होइन त्यो त
समग्रमा सोध्नुभयो कि भनेर मैले पहिले अलि बढी जान्ने भएँ।
अँ
कस्तो राम्रो भयो होइन, त्यो एकदम त्यो यहाँहरू एकअर्कालाई चाहिँ एकदमै त्यो पोजिटिभ कुरा हो नि त होइन, एकले अर्कालाई चाहिँ साथ दिनु भनेको।
हजुर, हो,
अब जिन्दगानी हरेक कुरा चाहिँ अगाडि मात्रै बढ्छ होइन, पछाडि त केही पनि जाँदैन।
हजुर
यहाँहरूको त गीतले नै घडीको सुई उल्टो घुमेर भन्ने छ, कसरी यो के अब काल्पनिक काल्पनिक भइकन पनि एकदम गहिरो र यथार्थमा र सबैको मनमुटु छुने के, काल्पनिक कुराले मनमुटु छुनु भनेको त एकदमै हुँदैन नि त होइन, तर यो चाहिँ सबैले जसले सुन्छ मनमुटुमा छुन्ने खालको गीत कसरी जन्मियो?
हजुर हजुर हजुर। यो त अब सिर्जना गर्ने क्रममा अब यसको शब्द, विशेष गरी यसको बलियो पक्ष, यसको अत्यन्तै सुन्दर पक्ष भनेको शब्द होइन, शब्द छ। किनकि म आफैलाई धेरै मन परेर त्यो भाका त्यति बेला जन्माएको हो मैले। विशेष गरी यसको शब्द चाहिँ हाम्रो शिव अखेली सरले लेख्नु भएको थियो। यो विशेष गरी म यो चुना पुताका घरमा चाहिँ भोट हाल्न जाँदै गर्दाखेरि राति यस्तै सुतेको बेलामा हाम्रो शिव अखिल सरले फ्याट्ट त्यो म्यासेज पठाउनु भयो कि उहाँले, त्यो शब्दसहितको
कति पठाउनु भएको थियो उहाँले?
एक लाइन मात्रै पठाउनु भएको थियो। अघिको एउटा नै एउटा अघिको लिरिक्स त्यसपछिको थेको पठाउनु भएको थियो।
यो घडीको सुई उल्टो घुमेर भन्ने थियो।
अनि त्यो घडीको सुई उल्टो घुमेर ठ्याक्कै त्यो मलाई अलिकति बढी त्यो भावुक बनाइहाल्यो। त्यो कल्पना त्यो मेरो बालापनको त्यो उमेरमा ठ्याक्कै त्यति बेलै चेन्ज गरिदियो कि फर्काएर त्यहीँ पुर्याइदियो।
अनि त्यति बेलै मैले त्यो भाका गुनगुनाएँ। गुनगुनाएपछि फेरि त्यही फोनमा बोल्दा बोल्दै मैले उहाँलाई ल यस्तो खालको गरौँ न त भनेपछि उहाँलाई पनि ल यो ओके गरौँ, ओके गरौँ न यसलाई भन्ने भयो। जस्तो त्यसको थेगोको अलि अत्यन्तै यसको त्यो घडीको सुई उल्टो घुमेर, त्यो घडीको सुई त कहिले पनि उल्टो त घुम्दैन, यदि घुमिदियो भने त त्यसलाई कल्पना गरौँ न हामीले के हुन्थ्यो होला। अथवा घडीको सुई जम्मा 20 वर्ष मात्रै घुमिदियो भने पनि हामी त 20 वर्ष तल परिन्थ्यो होला कि अझै नयाँ जेनेरेसन भएर आइन्थ्यो कि, अथवा त्यो पहिलाको त्यो 20 वर्ष पहिलाको उमेरमा पुग्दै गर्दाखेरि कस्तो हुन्थ्यो होला भन्ने खालको त्यो कल्पनाहरू धेरैहरू छन् कि त्यो सोचाइमा। तर त्यो कल्पनाले त्यो एउटा चाहिँ त्यो भावले गर्दाखेरि गीत राम्रो बनेको हो र यहाँ आम दर्शकहरूले मन पराइदिनु भएको हो जस्तो लाग्छ।
उहाँले शब्द पठाउनुभयो शिव सरले, यहाँ ठ्याक्कै त 20 वर्ष अगाडि पुग्नुभयो कि अझै अगाडि?
हजुर, म त अझै 20 वर्ष, अझै 25 वर्ष पहिला पुगेको थिएँ।
ओहो, अब सम्झिौँ है एकचोटि 25 वर्ष अगाडि कुन अवस्थामा हुनुहुन्थ्यो यहाँ ठ्याक्कै त्यो त्यति बेला सम्झिँदाखेरि?
हजुर, त्यति बेला म चाहिँ सायद 5-6 क्लासमा पढ्थेँ होला।
ए, बालापनमै हुनुहुन्थ्यो है?
बालापनमै थिएँ त्यति बेला। त्यो बालापन त अब हजुरले पनि कल्पना गर्नु कस्तो थियो होला।
के के मैले गीत सुन्दाखेरि त एकदमै त्यो गरेँ नि होइन, म पनि पुगेँ केही वर्ष, धेरै वर्ष अगाडि पुगेँ म पनि होइन।
हजुर हजुर
यहाँ चाहिँ कति वर्ष अगाडि पुग्नुभयो गीत सुन्दा, गीत गाउँदा जब शब्द हातमा पर्यो?
म त झन् कुरै नगर्नु क्या, चुर्लोमै डुबेँ नि म त। अब त्यो त गीतै त्यस्तै छ क्या, अब डुब्दिन भने नि डुबाउँछ गीतै शब्दैले।
कसरी यहाँको अब जस्तो शिव सरले हजुरलाई पठाउनु भयो,
हजुर,
हजुर
उहाँसम्म चाहिँ कसरी पुग्यो त?
उहाँसम्म अलि पछि पुग्यो। यहाँ के भयो भने बिचमा अन्त अन्त नि पुग्ला पुग्ला जस्तो गर्ने गरेको थियो, तर फेरि चाहिँ कहाँ कहाँ लेखेको हुन्छ नि त, उहाँलाई पुग्यो। किनकि यो गीत चाहिँ बनाउँदै गर्दाखेरि मलाई कुनै गायिकाले, अलि नाम चाहिँ नल्याउँ होइन, कुनै एकजना गायिकाले चाहिँ मलाई यस्तो खालको गीत के अरे गीत चाहियो मलाई भनिराख्नु भएको थियो। उहाँको लागि सोचेर मैले शिव सरलाई त्यो थेगो र शब्द पठाइदिनु न भनेको थिएँ। तर त्यो आएपछि मैले त्यसलाई चाहिँ रेकर्ड के अरे डमी बनाएँ, त्यसलाई चाहिँ म्युजिक एरेन्जमेन्ट गरेँ। गरिसकेपछि उहाँलाई सुनाएँ, तर उहाँलाई फेरि अलिकति त्यो केही समस्या कारण अथवा त्यो समयको अभाव होइन, अथवा त्यो ताजोबाजो सबै कुराहरू नमिलेर पनि होला, अथवा उहाँलाई त्यो गीत त्यस्तो अलिक सुन्दाखेरि सुरुमा सुन्दाखेरि त्यति खल्लो खल्लो लागेको होला, अथवा उहाँले चिन्न सक्नु भएन होला होइन।
ए
त्यसपछि त्यत्तिकै रहिरहेको थियो। अनि उहाँले दिदीले चाहिँ मलाई फेरि अलि पहिला मलाई पनि उहाँले नि ल न मलाई बाजा गीत एउटा चाहिएको छ यताउति स्टेजमा हिँड्दै गर्दाखेरि फेरि हामी बागलुङको भइसकेपछि बागलुङमा बढी पञ्चेबाजा गीतहरू बढी चल्छ नि त स्टेजहरूमा यताउति। अनि उहाँलाई चाहिँ मैले सुनाएको, उहाँले ओके गर्नुभयो। अनि चाहिँ हामीले मिलियो, दुईजना मिलेर त्यसलाई चाहिँ अडियो भिडियो बनाइयो। गीत बजारमा आयो।
कस्तो राम्रो, मन पराइदिनु भयो।
आइसकेपछि आउनको दिनबाटै अब राम्रो भयो भनौँ न।
यहाँलाई थाहा थियो यो मभन्दा अगाडि चाहिँ अर्को गायिकालाई पनि यो शब्द गइसकेको थियो भन्ने कुरा?
थाहा थियो मलाई,
ए,
भनेको थियो कि भाइले।
के भन्नुभएको थियो उहाँले हजुरलाई? के के कुरा कसरी एप्रोच गर्दाखेरिको कुरा भन्नु न।
होइन अब त्यो नाम त नभनौँ, अब त्यही भाइले भनिसक्नुभयो।
ठिक छ, नभन्नु। हजुर, कसरी एप्रोच गर्नुभएको थियो यो गीत यस्तो यसरी दिएको थिएँ भन्ने तरिकाले कुन कसरी अलिकति?
अब दिएको भन्दा पनि अब खास कुरा मात्रै भएको हो, त्यस्तो दिएको त होइन, उहाँलाई
कुरा मात्रै भयो।
हजुर हजुर हजुर।
कुरा मात्रै भएको थियो। अब मलाई चाहिँ अलि भएन, चित्त बुझेन भन्ने कुरा
ए
अब मलाई लेखेर रहेछ। अनि
अनि उहाँले चाहिँ अहिले उहाँ जुन गायिका हुनुहुन्छ होइन, उहाँले बधाई दिनुभयो?
हजुर
होइन, दिनुभएको छ उहाँले। बिचरा त्यो गीतलाई मन नपारेर होइन होला सायद, अथवा उहाँले सोचेको अर्कै खालको थिमको थियो होला कि
हजुरलाई बधाई दिनुभयो?
नै मलाई त कुरै भन्नु, मैले त कुरा भएको छैन।
ए ए
उहाँसँग चाहिँ त्यो छैन। उहाँले अब सुन्नुभयो होला, थुक्क गर्नु पर्थ्यो भन्ने नि भयो होला हुन त। तर उहाँले चाहिँ मलाई यस्तो खालको भावको गरिदिनु न, यो त अलि भएन भन्नुभएको थियो कि। त्यसपछि अब हुन्छ नि त, आफ्नो आफ्नो भाव हुन्छ। मलाई चाहिँ यस्तो खालको गरिदिएसी हुन्थ्यो नि भन्ने खालको मलाई हुन्छ।
त्यही पनि गीतको भाग्य के थाहा हुन्छ र नआउन्जेलसम्म होइन, यो यति भाग्य भएको गीत हो भन्ने कुरा त थाहा थिएन नि त।
हो हो, मलाई त अलिअलि
थाहा थियो हजुरलाई?
होइन, मलाई नि यो गीत सुन्दा बित्तिकै नै एकदमै मनै छोएर गाउँदा पनि मलाई एकदमै मैले अब डुबेर गएको थिएँ कि यो चाहिँ एकदम के फिल्ममा डुबेर हुन्छ नि त कुनै कुनै गीतहरूले होइन, यो चाहिँ राम्रो हुन्छ जस्तो मेरो मनमा के त्यस्तो चाहिँ लागिरहेको थियो कि अब उसलाई त मैले सेयर गरेको थिएन, तर पनि मेरो मनले चाहिँ यो गीतले चाहिँ राम्रै होला जस्तो मलाई एकदम त्यो भइरहेको थियो कि गाउने बेला चाहिँ।
मलाई थाहा थियो।
अनि उसले सुनाउँदा एक टुक्का सुनाउँदा बित्तिकै मैले एकदमै उ गरेको क्या, मलाई मन परेको क्या त्यो थिम।
अनि त्यसको भावै त्यो यस्तो खालको थियो,
किन भन्दा फेरि स्कुल जान्थे होला, शिरमा रिबन बान्थे होला, घडीको सुई उल्टो घुमेर होइन, फर्के पनि हुन्थ्यो बरै त्यही मेरो बाला उमेर। अब त्यो सम्झिने हो भने त त्यो बाला उमेरमा हामीले होइन कति हुन्छ नि त त्यो, त्यही उसले मलाई मन छोएको खास।
अलिअलि त थाहा हुन्छ यो गीतले यतिको गर्छ भन्ने कुरा, हामीले त्यो बनाइराख्ने मान्छेलाई थाहा हुन्छ।
अब
सबैभन्दा मन छुने लाइन चाहिँ कुन हो यहाँलाई?
यसमा त सबै जस्तै छन्, सबै कम्पिटिसन छ यहाँ टिकटकमा, कुन शब्द कसले चाहिँ उछान्छ भन्ने कुरो थाहै छैन, त्यहाँ धेरै धेरै त्यस्तै छ।
हजुर।
तर मलाई चाहिँ यो मेरो आफ्नो लिरिक्स चाहिँ मैले गाएको मध्येमा अझै मनपर्ने चाहिँ त्यो सँगै खेल्ने साथी कहाँ छन्, कसरी दिन काटिरहेछन्, एउटा त्यो। अर्को चाहिँ जिम्मेवारी थपिँदैछ काँधामाथि भन्ने त्यो एउटा त्यो थिम पनि एकदम राम्रो लाग्थ्यो।
के गरौँ अब अहिले चाहिँ अलिकति अब यहाँहरू त गाई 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 हुनुहुन्छ नि त होइन, यसरी भनेको भन्दा गीत गाएर गुनगुनाएको अझै मिठो पनि सुनिन्छ।
हजुर
अब मुडमा हुनुहुन्छ भने थोरै गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, अब हामी त मुडमै हुन्छौँ जतिखेर नि, गीत गाउन भनेपछि त अब हामी अटोमेटिकली मुड आइहाल्छ, कहिलेकाहीँ त्यो समस्याहरू हुन्छ।
घाँटी दुख्ने पनि हुन्छ गाई गाई त्यहाँ पनि धेरै।
र अब हामीले हाम्रो दर्शकहरूलाई यसरी लाइभमै गाएर सुनाउँ, अझै मजा आउँछ। दिदीबाट सुरु गरौँ।
कुन टुक्का गाउँ त नि मैले?
मनपर्ने आफूलाई सबैभन्दा मन छुने
आमाको चाहिँ हो।
हुन्छ हुन्छ।
आमाको
आमा तिम्रो पीडा पनि थाहा भो आफै आमा बनी, घडीको सुई उल्टो घुमेर आइ फर्के पनि हुन्थ्यो बरै त्यही मेरो बाला उमेर। आइ फर्के पनि हुन्थ्यो बराई त्यही मेरो बाला उमेर। धन्यवाद।
कस्तो मिठो है त्यो शब्द, हरेक कुरा मिठो के यो गीतको चाहिँ।
हजुर
अब त्यो शब्द, सङ्गीत, स्वर होइन, सबै कुराले न्याय गरेको
हजुर
हजुर,
एकदम मिठो लाग्यो, सबैलाई मन परेको छ। अब हजुरले पनि गाउनुहुन्छ कि?
मैले पनि एक टुक्का त गाउनु पऱ्यो। त्यो जिम्मेवारी भन्ने गाउँ हो नि त।
हुन्छ,
जिम्मेवारी काँधामाथि थपिँदैछ अझै साथी, घडीको सुई उल्टो घुमेर, है फर्के पनि हुन्थ्यो बराई त्यही मेरो बाला उमेर।
Thank you, असाध्यै मिठो लाग्यो। अब यो गीतको चाहिँ बयान गरेर साध्यै छैन है, प्रत्येक टुक्का उस्तै छ।
यसको
धन्यवाद हजुरलाई।
गीतले दिएको सफलताले अब दैनिकी पनि बदलिएको छ
अब दैनिकी त्यस्तै छ। अब यो गीत सङ्गीतमा कहिले राम्रो हुन्छ, कहिले अब फेरि सोचे जस्तो हुँदैन, होइन?
होइन? अहिलेको अब रिसेन्टली त यहाँहरूलाई अब मिडियामा यताउता इन्टरभ्यूहरूको पनि छ होइन, अब त्यो त हुने नै भइहाल्यो, यतिको सफल गीतले दिनै भइहाल्यो होइन।
हजुर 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 हजुर।
स्टुडियोमा कतिको अब अझै धेरै कतिको यहाँहरूले चाहिँ पाउनुभएको छ काम र स्टेजका लागि पनि कतिको कुराहरू आइरहेको छ भन्ने कुरा यो गीतले चाहिँ?
ए एकदम एकदम यसमा छ, राम्रै भइरहेछ।
हजुर।
अब स्टुडियोमा पनि हाम्रो कामहरू भइरहेछ होइन। यस्ता खालको यो गीत चलिसकेपछि यस्तै खालको गीतहरू कम्पोज गर्नको लागि आइरहेछन् हाम्रो साथीहरू। हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुने आदरणीय दर्शकहरूले पनि त्यो खालको एउटा मसँग सहकार्य गर्ने एउटा लाइन चाहिँ बढिरहेको छ। स्टेजको लागि अब राम्रै छ, देश विदेशबाट फोनहरू आइरहेका छन्, बधाई दिइरहनु भएको छ। आयोजकज्यूहरूले पनि ल है अब चाहिँ आउनुपर्छ भन्ने खालको कुराकानीहरू भइरहेछ।
कहाँ कहाँबाट आयो?
कुरा हुनपर्छ भन्ने भएन, कुराकानी चाहिँ कहाँ कहाँ हुँदैछ?
कुराकानी भइरहेछ हाम्रो यता अस्ट्रेलियाबाट भइरहेछ, युकेबाट भइरहेछ, अमेरिका, जापान भइरहेको कुराकानी त्यहाँको आयोजकसँग। अब तपाईँ आउनुपर्छ है भन्ने खालको पोजिटिभ कुराहरू आएको छ। अब अरू कुराहरू त प्रोसेसिङ गर्दै गर्दाखेरि अब कतिको सक्सेस हुन्छ भन्ने कुरा
यहाँलाई
मलाई पनि आइराखेको छ स्टुडियोमा नि, अब बिजी नै छु। गाउन त सधैँ गाइरहेको हो, अझै अहिले चाहिँ अब यो गीतबाट चाहिँ अलि अझै धेरै माया पाएको छु, सबैजनाले सम्झिनु भएको छ गाउनको लागि।
हजुर।
कार्यक्रमहरू पनि भइरहेको छ, अब बाहिरबाट नि कुरा त चलिरहेछ, अब के हुन्छ हेरौँ होइन। दुई चारवटा देशबाट अब भन्नुभएको छ, तिजको हो दसैँको हो, अब कार्यक्रमहरू लगभग लोसारसम्म।
यहाँहरू दुवैजनाको लागि पनि भएको छ, मतलब एउटै स्टेजको लागि यहाँहरू दुईजनै आउनुपर्छ है भन्ने?
हजुर त्यो पनि भएको छ, मसँग चाहिँ भएको छ।
ए, देशमा कि विदेशमा?
हजुरहरू दुईजना आउनुपर्छ विदेशमा।
त्यो चाहिँ मलाई थाहा छैन है, दिदीसँग कुरो भयो होला, त्यो पनि चाहिँ राम्रो पक्ष हो।
ल सुनौँ न त, अब यहाँ भनिदिनुहोस् उहाँलाई पनि कुन देशमा कुरा भइरहेछ,
होइन
कि सरप्राइज दिन खोज्नु भएको छ होला सायद।
हो,
एक्कासी एक्कासी।
कुन देशबाट?
अहिले नभनौँ भर्खरै, अब भइसकेपछि भनौँ ल।
ल यहाँहरूको चाहिँ अब देश विदेशको यात्रा होइन रहोस्।
हजुर
हजुर,
अब उल्टो घुमाएर गीतको बोलै उल्टो घुमेर छ है घडीको सुई। अब फेरि हामी एकपल्ट घडीको सुईलाई उल्टो घुमाइदिउँ। यहाँहरूको चाहिँ पहिलो भेट कहिले भएको थियो?
हाम्रो त धेरै वर्ष अगाडिबाट
हजुर।
धेरै वर्ष।
गीतहरू त हामी धेरै गाएको छौँ नि पहिला नि,
फेरि हाम्रो घर पनि नजिक नजिकै हो, दिदीको बागलुङ बडीघाट, मेरो उता गलकोट। लगभग लगभग हाम्रो भेट भएको त दिदीलाई
धेरै वर्ष भयो। ऊ पहिला कलाकारै थिएन, खेलाडी हो,
ए,
म पहिला भलिबल खेल्न जाने कार्यक्रम, दिदीको कार्यक्रम हेर्दाखेरि त झन्डै 15-20 वर्ष पहिलाको कुरा होला सायद, 20 वर्ष भयो होला सायद।
भलिबल खेल्ने हो। 20 वर्ष हो।
त्यति धेरै ग्याप छ हजुरहरूको?
होइन भन्नाले ऊ चाहिँ खेलाडी थियो त्यति बेला, कलाकार त ऊ पछि भएको नि त।
नै म कलाकार अलि ढिलो, म कलाकारमा
हो हो हो, ए
अनि म चाहिँ त्यति बेला अब त्यही हामी कतिमा अरे उता भेट भएको घुसमेली कति सालमा होइन, घुसमेली हो पहिलोचोटि, ए बाँसखोला, त्यसपछि घुसमेली होइन।
घुसमिले होइन हौ, तपाईँ त उहाँको त गलकोटको बाँसखोलामा। घुसमिले त म कलाकार भइसकेको थिएँ।
त्यति बेला त यिनले गाउँथे गीत के अरे घुसमेलीमा त। बाँसखोला चाहिँ भलिबल खेलेर फर्स्ट भएको थिएँ म चाहिँ, दसैँको कार्यक्रममा गएको थिएँ। अनि त्यति बेला चिनजान भएको हाम्रो।
ए ए
त्यसपछि धेरै ठाउँमा भेट भइयो कार्यक्रममा पनि, अब खेल्ने पनि गीत पनि गाउँथ्यो, भलिबल पनि खेल्ने गीत पनि गाउँथ्यो। अनि पछि सहकार्य पनि भयो हाम्रो।
हो हो,
हामीले लगभग 6-7 वटा गीत गाएका
यस अगाडि पनि है।
6-7वटा गीतहरू मैले सँगै छ।
छौँ हामीले। पञ्चे बाजाको पनि एउटा गरेका थियौँ, अनि झ्याउरेहरू धेरै सोलो गीतहरू गाएको छौँ हामीले।
दिदीभाइको जोडी, फापेको जोडी है।
लगभग हामीले
अहिले चाहिँ हाम्रो लगभग अलि अलि वर्ष भयो कि ग्याप भएको, अब बल्ल अहिले
तर अब
तर पहिलाको गीतहरू पनि सबै राम्रै भएको थियो क्या, राम्रो भएको थियो।
जुर्या रहेछ। राम्रै भयो, अब त्यस्तो नराम्रो पनि भएको होइन।
जे सबै गीतको एउटै हाइप हुन्छ भन्ने त हुन्न नि त
हजुर हुन्न,
हुँदैन
होइन, त्यति हो।
हजुर
हजुर।
अब यहाँहरू ट्याक्क है ड्रेसअप पनि मिलाएर आउनु भएको हो कि मिलेको हो त?
छ्या त्यस्तो त होइन,
दिदीभाइको पनि मिल्छ नि कहिलेकाहीँ।
मिलाएको त होइन, उसले कालो लारहेछ, मैले यही लारहेको।
हजुरले पनि कालै लाउनु भएछ फेरि, कालै कालो भयो क्या।
ए अँ होइन, धेरै सहकार्य गरेपछि चाहिँ हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ होइन अलिकति नाम जोडिहाल्ने चलन पनि छ यहाँ दिदीभाइ हो है।
हजुर हजुर,
हजुर
त्यही पनि नसुन्नुपर्ने प्रश्न, नसुन्नुपर्ने गाई कतै केही सुन्नु भएको छ कि छैन यहाँहरूले?
छैन त्यस्तो त अहिलेसम्म
छैन होला खै, त्यस्तो गर्नु त्यस्तो सोचै त्यस्तो छैन होला सायद।
कसैले केही त्यस्तो भनेको त छैन? कमेन्ट केही आएको छ कि छैन?
छैन।
छैन छैन
दुवैजनालाई बधाई दिनुभएको छ, मिठो गाउनु भएको छ दुवैजना गायक गायिकालाई, भाइ बहिनीलाई। धेरै जस्तो भाइ बहिनी नै अब आउँछ हामीलाई, त्यस्तो त्यो यताउता उस छैन,
कस्तो मिलेको जोडी भन्ने पनि छ।
छैन छैन, चिन्नुहुन्छ किनकि फेरि हामी त पहिला पहिलो पहिलो सहकार्य भइदिएको भए भन्थ्यो नि होला अथवा त्यस्तो लाग्थ्यो होला।
छैन त्यो त। हामी एउटै उसो भन्ने थाहा छ नि त सबैलाई।
हामी त अब तपाईँको लाइब्रेरीमा पनि सँगै छौँ, तपाईँको कार्यक्रमहरूमा पनि एउटा स्टेजमा धेरैचोटि देखिन्छौँ, अनि अरू अरू गीत पनि सहकार्य छ होइन। फेरि घरमै वल्तिरै पल्तिरै तल्तिरै मात्रै पऱ्यो, हामीलाई चिन्ने दर्शकहरूले त अब प्रश्न चिनेको छन् होइन।
उसलाई चिन्नेले मलाई पनि चिन्छन्, मलाई चिन्नेले उसलाई पनि चिन्छन्।
त्यो भएको कुराले त्यस्तो
भिडियोमा पनि आफै खेल्नु भएको छ नि त त्यो।
भिडियोमा आफै त्यो लिपसिङ पार्ट भएको कारणले गर्दाखेरि त्यो सुहाउने भएको हुनाले होइन, यता बालापनको हाम्रो
हजुर।
बच्चाहरूलाई खेलाइयो।
भाइ बहिनीहरूलाई त्यतै उमेरको हाम्रो साथीहरूलाई खेलाइएछ।
त्यो माथिको अब सम्झिने पोइन्ट भनेको त यति हामीले सम्झिँदाखेरिको यो उमेरले सम्झिँदाखेरि बेटर हुँदो रहेछ कि आधी उमेर भनेको त हाम्रो हो नि त।
हो हो हो।
त्यही भएको
भिडियो गर्दाको अनुभवहरू केही छ त्यस्तो?
झन् ठिक छ, रमाइलो भयो, रमाइलो तरिकाले भिडियो गरियो। अलिकति पानीले डिस्टर्ब गरेको थियो, पानी आएर अलिकति त्यहाँको मान्छेहरू तितर बितर हुन्छन् कि भनेको झन् हाम्रो त्यो बागलुङको
छपक्कै बसिदिनु भयो सबजना।
ए।
बडीघाट गाउँपालिका 1 नम्बर चाहिँ 5 मा त्यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा समूह, बा समूह, स्कुलका विद्यार्थी साथीहरू सबै के यति एक्साइटेड कि त्यो सुटिङ त त्यो 2 दिनसम्म गऱ्यो भने तिनी साथीहरू त्यहाँ हलचल गर्नेवाला थिएनन् कि। त्यति त्यो गीतले त्यो प्रभाव पारेर हो कि अथवा त्यो माहौल त्यस्तै भएर हो,
जे भए नि मेरो गाउँले हो नि त, अनि मेरो गाउँमा त हुनु परेन।
मजाले क्या त अझै अझै लामो बनाइदिने हुन्थ्यो नि भन्ने खालको त्यो हुन्थ्यो।
ए।
तर अन्त अरू अरू गाउँमा अरू अरू ठाउँमा हामी सुटिङमा जाँदाखेरि मान्छेहरू आत्तिन्छन्, सुटिङ त अलि अर्कै हुन्छ नि त, मान्छेहरू ओहो यो त हुनिन्छ भनेर उठेर जरक जरक उठेर त्यो फ्रेममा बसे मान्छे नि अर्कोचोटि फेरि त्यो मिट हानेर टाइट हान्दाखेरि मान्छे भेटिन्न कि उस्तै भयो।
हो।
हो,
तर त्यहाँ त छपक्का के त्यस्तो साथ सपोर्ट थियो। अनि पानीले अलिकति डिस्टर्ब गर्यो हामीलाई, तर पानी आए पनि हामीले चाहिँ सुटिङ
माया धेरै धेरै जसोले चाहिँ गीत एकदमै राम्रो रहेछ भन्नुभएको थियो कि त्यहाँ बस्दा पनि होइन।
त्यही है।
त्यही आमाहरू दिदीबहिनीहरू दाजुभाइहरू सबैजनाले एकदमै भावुकै सबैजना गीतमै डुब्नु भएको थियो कि सुटिङ गर्ने बेलै।
त्यो सुन्दै मान्छेहरू अलिकति भावुक चाहिँ हुनुभएको थियो,
रुनु पनि भयो यहाँहरू गीत गाउँदा या भिडियो खेल्दा?
होइन, त्यस्तो रुन पर्ने त त्यस्तो त थिएन। अब त्यो कथाले मागेको भए रोइन्थ्यो पनि होला, मन त छोथ्यो।
हजुर।
अब बाहिर आँसु नझरे नि मन त रोथ्यो, तर पनि अब त्यस्तो बाहिरै रुने त्यो त ऊ थिएन, रोइएन त्यस्तो।
हजुर।
गाइराखेको भएर बानी पर्छ।
अब हरेक सिर्जनाहरू सफल भएपछि एउटा चुनौती पनि थपिन्छ नि त होइन?
हजुर।
हजुर,
अब यस पछाडि के हुने हो भन्ने पनि हुन्छ। कतिको चुनौती थपिएको महसुस गर्नुभएको छ यस पछाडिका सिर्जनाहरूको लागि?
चुनौती त अब चुनौती नै हो, किनकि अब यो गीतले अब अहिलेसम्म नेपालको सबै एउटा हुन्छ नि एउटा रेकर्डै चाहिँ यसले यति छोटो समयमा यति धेरै टिकटक जाने मध्येको पहिलो रेकर्ड चाहिँ अब गीतले बनाइदिनु भयो आदरणीय दर्शक श्रोताहरूले।
पहिलो रेकर्ड
अब काम गर्दै जाँदाखेरि अब त्यो खालको चुनौती त चाहिँ हुन्छ होइन, फेरि अब नहुने हो कि भन्ने खालको एउटा चाहिँ त्यो खालको त मानसिक तनाव भन्ने कुराहरू थोरै टर्चर भन्ने कुरा त रह्यो, तर कर्म गर्दै गर्दै जाने हो होइन, कहिले सफल भइन्छ कहिले असफल भइन्छ। फेरि मेरो मानेमा के छ भने म त फेरि हिजो अब गेम खेलेर आएको मान्छे होइन, म त खेलाडी पनि हो नि त, गीत सङ्गीतमा अलि पछि आएको, म त झन्डै 12-15 वर्ष भलिबल होइन, भलिबल नेसनल गेम खेलेको मान्छे पनि हो म।
ए हजुर। अघि भन्दै हुनुहुन्थ्यो।
पश्चिमाञ्चलबाट नेसनल गेमहरू खेलिराखेको,
अहिले पनि
नेसनल नै खेल्नु भएको?
नेसनल गेम खेले हो, पश्चिमाञ्चलकै जर्सी लाएर खेल्थेँ म त, अहिलेको गण्डकी भने जस्तै।
ए हेर्दै प्लेयर जस्तो देखि एकदम खेलाडी देखिनु भएको छ।
अनि अब त्यो हारजित भन्ने त म त्यो त्यति बेलै सबै कुराहरू सामना गरेर आएको मान्छे, फेरि म हारसँग नडर्ने मान्छे हो क्या। त्यही भएर अब यो गीत राम्रो भयो, अब यही गीत मात्रै सबै थोक पनि होइन फेरि होइन, यस्तै गीतहरू फेरि अरू पनि लिनु छ, अझै अरू समय सान्दर्भिकहरू गीतहरू, मौलिक सिर्जनाहरू, मौलिक गीतहरू हामीले पस्किनु छ।
सङ्घर्ष गर्नु छ,
सबै गीतहरू यति नै मन पराइदिनुहुन्छ भन्ने पनि होइन, बिस्तारै त्यो कुराहरू कर्म गर्न चाहिँ छोड्न भएन, त्यो कुराहरू अघि बढ्छ।
यहाँको त्यही हो,
त्यही नै हो,
त्यही हो होइन?
गाइराख्दै आएको हो। अब
हजुर हजुर अगाडि बोलेपछि सजिलो पनि हुने रहेछ उहाँलाई त, कुरा त्यही नै हो भनेपछि होइन?
हजुर, म अलिक धेरै बोल्ने कुरा
होइन कि यस्तो हो कि यस्तो उसले अब बोल्नु पर्ने कुराहरू बोलिरहेको छ त अनि म के बोल्ने
होइन होइन है, होइन, एकदमै ठिक्क राम्रो बोलिरहनु भएको छ। हो।
त्यो त म भलिबलको कुरा बोलिरहेको छु हजुर, अब अरू गीत सङ्गीत
हो र? होइन, जे भयो नि गीत सङ्गीतको पनि
यहाँ चाहिँ के गर्नुहुन्थ्यो गीत गाउनु अलावा, गीत गाउनुभन्दा अगाडि या अहिले पनि गीतको बाहेक के गर्नुहुन्छ अरू?
अहिले पनि गीतै हो। म त त्यस्तो के पहिला अब अलि सानो सानो हुँदाखेरि अलिअलि अब त्यस्तो ईश्वर जस्तै गरेर त हामी त खेलिएन, अलिअलि भलिबल खेलियो।
पहिला?
अब नाच्नेतिर होइन, नाच्न चाहिँ नाचिन्थ्यो गीत गाउनुभन्दा अगाडि। अब गीत गाउन लागेपछि त त्यही अब पढ्ने होइन, पहिला बच्चा हुँदाखेरि अब गीतमा लागेपछि गीतै नै हो। म त त्यस्तो मेरो केही छैन।
यहाँले सङ्गत गर्नुभएको छ नि है उहाँसँग त, उहाँको सकारात्मक पक्ष चाहिँ के हो एकदम मनपर्छ क्या हजुरलाई?
हजुर, यहाँ दिदीको सबैभन्दा राम्रो, सबै राम्रो छ, उहाँ अलिक फ्रेन्डली नै हुनुहुन्छ, जस्तो पाटामा नि सजिलो क्या, त्यो अलिक खालको हुन्छ नि, अब त्यो अवार्ड मान्ने खालको चाहिँ हुनुहुन्न।
हजुर।
अनि उहाँ चाहिँ अलिकति के भन्छ त्यसलाई, त्यो लेडिज भएर नि अलिक छोरा मान्छे पारेको चाहिँ हुनुहुन्छ है। एकचोटि म दोहोरी साँझमा बस पार्कमा एउटा दोहोरी साँझमा म त्यति बेला पोखरा बस्थेँ होइन, त्यो दोहोरी साँझमा चाहिँ आएको एउटा कुन गीत सहकार्य गर्दाखेरि हो, अनि
हजुर।
सागरे तरेर पञ्चेबाजा।
एउटा त्यो पञ्चबारा गीत गाउँदाखेरि उहाँले मैले गाउने भनेर उहाँ आएँ। अनि उहाँले चाहिँ जुनगिरी दोहोरी साँझमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँ उहाँ बोलाउनु भयो मलाई, त्यहाँ गएँ, त्यहाँ गइयो, भेट गइयो। अनि बेलुकी चाहिँ फर्किने बेला हामी सँगै हामी अर्को गाडीमा आउनुभयो। त्यो बसमा त्यो केटाहरूलाई भडङ भडङ हानेर पड त्यो के लफडा भएको थियो क्या त्यति बेला,
है?
भङ भुङ हानेर त केटाहरू त भागा भाग त्यहाँ त। त्यहाँबाट अनि त्यो खालको एउटा स्वभाव, त्यो खालको एउटा चाहिँ लेडिजमा पनि होइन, त्यो खालको एउटा चाहिँ त्यो साहस हुनु ठुलो कुरा हो नि त।
त्यो त राम्रो हो नि एकदम।
उहाँ त्यो चाहिँ मनपर्छ, अरू त अब ठिकै छ होला सायद, त्यति चाहिँ मैले नबुझ्नु पनि सक्छु।
अब राम्रो मात्र भनेर हुन्न होइन, सङ्गत गरेकैलाई थाहा हुन्छ, नराम्रो पक्ष पनि सुधार्न सजिलो हुन्छ उहाँलाई।
हजुर।
मैले चाहिँ यो सुधार्न पर्ने रहेछ भन्ने कुरा केही छ भने सल्लाह दिनुहोस् न।
हजुर हजुर, नराम्रो पक्ष त अब छन् होला, खै मलाई त्यति थाहा भएन है।
रिसाउनुहुन्न? रिसाउनुहुन्छ?
रिसाइ चाहिँ रिसाउनुहुन्छ, अब अरू कुराहरू छन् होला,
होइन, भनिदिनु भयो भने रिसाउनुहुन्छ र हजुर? सुधार्ने कुराहरू भनिदिनु भयो भने
होइन, त्यस्तो अब त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन के अरे मलाई, अब कुन्नी थाहा छैन।
ल भनिदिनु।
छैन त्यस्तो छैन होला सायद, त्यति चाहिँ मलाई थाहा भएन अहिले। मैले त्यस्तो सबै कुराहरू कमजोरी पक्षहरू त्यस्तो चाहिँ अब हामीसँग भेट हुँदा त्यस्तो चाहिँ सबै राम्रो छ।
राम्रै राम्रो मात्रै। वाउ, मलाई पनि मनपर्छ उहाँ, एकदम राम्रो लाग्छ है।
Thank you, thank you दुवैजनालाई।
अब पैसा त तिर्नु पर्यो नि कालिकाजी, कहाँ त्यत्तिकै हुन्छ र, यता एकछिन प्रशंसा गरिदिनुहोस् न।
ए होइन, अब भाइको त म पहिले अब एक त उसको अब खेलबाटै म एकदमै फ्यान हो होइन, राम्रो भलिबल खेल्ने अब होइन भनेर आफ्नै ठाउँको भनेपछि अलिकति छुट्टै माया हुन्छ होइन। त्यसमा पनि उसको आवाज जब उसले त्यो एउटा पञ्चे बाजा गीत गाएको थियो यानी माया, त्यो मैले धेरै ठाउँमा पनि गाएँ के उसको गीत पनि म मेरो आफ्नै भए पनि, तर मलाई चाहिँ त्यो गीत एकदम मनपर्ने, उसको आवाज मनपर्ने होइन। अनि त्यही भएर पनि मैले धेरै ठाउँमा पनि त्यो यानी माया गीत गाएँ। र म चाहिँ उसको स्वरको उसलाई चाहिँ यस्तो मौलिक गीतहरू चाहिँ उसको आवाजलाई सुट गर्ने एकदमै राम्रो लाग्छ। बोलीचाली नै अहिलेसम्म हामी अब त्यस्तो नराम्रो पनि केही नराम्रो पक्ष पनि केही बोल्दैन उसले पनि होइन। अब मैले पनि त्यस्तो उसलाई भन्ने कुरा भएन। अब दिदीभाइमा कहिलेकाहीँ अब गाली गरेर त हुन्छ, मैले केही गरेँ भने उसले पनि मलाई गाली गर्छ, मैले पनि गाली गर्छु, यसो गर्नुहुन्न है भाइ भन्छु, त्यो कुरा त छुट्टै छ। तर पनि उसले पनि अब त्यस्तो कुनै कुराहरू मलाई मन दुख्ने खालको यताउता चाहिँ गरेको छैन अहिलेसम्म।
ओके, ल राम्रोसँगले पैसा तिर्दिनु भयो होइन, बराबरी तरिकाले।
होइन, पैसा भन्दा पनि त्यो त्यस्तो होइन,
अब तर यहाँले अघि भनिसक्नु भएको छ, उहाँ उसले भाइले पनि मलाई गाली गर्छ, मैले पनि गाली गर्छु भन्नुभएको छ। गाली कुन पोइन्टमा गर्नुहुन्छ यहाँले त्यो भनिदिनुहोस्।
राम्रो राम्रो पक्ष
त्यही त, कुन पोइन्टमा, कस्तो के हुँदाखेरि, जस्तै यति बेला भन्ने कुरा केही छ भने भन्नु न।
होइन। कहिलेकाहीँ अब केही कुराहरूमा हुन्छ नि त होइन।
त्यही त, के कुरा
अब के हो के बिर्सेँ म त,
सम्झाइदिनुहोस्, हजुरले सम्झाइदिनुहोस् अब।
होइन बिर्सेँ म त भन्नाले अब यही गीतकै बारेमा पनि हुन्छ नि त। अब यस्तो कुराहरू अब केही हुन्छ, गीतकै बारेमा हो।
त्यही त, त्यही भन्नु न, मलाई गीतकै बारेमा भन्दा नि हुन्छ।
उसले अब गाउने बेलामा अथवा अब उसमा होइन केही भयो भने त अब त्यो उसले त राम्रो पक्षबाट गाली भन्नाले नराम्रो त होइन, तर पक्षबाट होइन, हजुरले राम्रै पक्षबाट सोध्नु भएको छ, मलाई थाहा छ, तर मैले राम्रै पक्षबाट भनिसकेँ त।
मैले पक्ष नै सोधिरहेको छु, त्यो सुधार्नु। हजुरले यसलाई पनि अझै अझै अलिकति बढाएर भनिदिनुहोस् न।
होइन, बढाउनु पर्दैन, त्यति हो,
होइन, ठिक छ, यही हो त्यति
हजुर,
सेम टु you.
दिदीले भन्नुभयो त्यही नै होला सायद, होइन त?
यहाँहरूको धेरै वर्ष पुरानो रहेछ होइन। मैले पैँचो भन्ने शब्द पनि बारम्बार निकालिरहेको छु।
हजुर
हजुर,
हजुर हजुर,
यहाँहरूको आर्थिक लेनदेन चाहिँ कतिको हुन्छ?
त्यस्तो त हाम्रो खासै हुन्न।
आर्थिक चाहिँ भएन है,
भएको छैन?
त्यस्तो भएको छैन।
आर्थिक चाहिँ भएन।
हामी अब धेरै ठाउँमा स्टेज सेयरमा सँगै अब कार्यक्रममा नि हिँडिन्छ, विदेशमा पनि अब परार साल हामी युकेमा पनि अब सँगै थियौँ होइन, सँगै कार्यक्रममा थियौँ।
माग्नु पर्ने अवस्था आएको छैन होला।
परेको थियो,
तर पनि त्यस्तो हाम्रो त्यो आर्थिक कारोबारमा चाहिँ त्यस्तो छैन।
आर्थिक चाहिँ भएन। हामी त्यो परेन,
यहाँले कसैसँग पैसा सापट्टि माग्नु भएको छ कि छैन उहाँ बाहेक?
अब होइन, यस्तो हो, अब त्यो त ऋण व्यवहारमा त कसैसँग त हुन्छ नि त, त्यो त कारोबार त भइहाल्छ नि, आफूले पनि दिन्छ अरूलाई पनि मागिन्छ, त्यो कुरा त ईश्वरसँग चाहिँ छैन।
ए ए जस उहाँसँग छैन होइन? ए भनेपछि यहाँहरूलाई
मेरो त्यति ऋण पनि छैन होला सायद, मैले मागेन कसैलाई।
छैन कि वाउ,
मलाई त्यो परेको छैन अहिलेसम्म।
कस्तो राम्रो।
होइन, ऋण त मेरो पनि छैन, त्यस्तो ऋण लाएर त बसे होइन म पनि, तर पनि अब साथी हामी साथी साथीमा अब जस्तो केटी साथीमा सेयरिङ हुन्छ नि त
होइन हुन्छ नि त,
हो हो।
हाम्रो। अब कहिलेकाहीँ त सरसबर त चलिहाल्छ नि, अब मैले पनि दिन्छु, अब साथीलाई नै मागिन्छ, त्यो त आफ्नो ठाउँमा छ कि, तर त्यस्तो त्यो बाहिर ठुल्ठुलो कारोबार त्यस्तो चाहिँ छैन।
त्यही त, अब यहाँहरूको अब पुरानो चिनजान भएको हिसाबले अब माग्नुभयो कि पैसा यताउता भनेर होइन।
होइन होइन, त्यस्तो छैन।
छैन, त्यो परेको छैन।
अब
अब त्यो त्यस्तो समस्यै
त्यो अब एकअर्कालाई सपोर्ट त्यो सहयोग गर्ने उता छैन
गीतको कति दिनुभयो त पारिश्रमिक उहाँलाई?
होइन।
यसको हाम्रो भिन्दै सम्झौता छ होइन, एग्रिमेन्ट भन्दा पनि हाम्रो एउटा सम्झौता हुन्छ नि त।
हजुर, के सम्झौता छ? हजुर।
मैले उहाँले अब एउटा सबै कुरा पैसा पनि त होइन, होइन र, सबै कुरा पैसा होइन, गीतलाई न्याय दिने, त्यसलाई पूर्णता दिने भन्ने कुरा पनि ठुलो कुरा हो। किनकि यो गीतको चाहिँ सबै आर्थिक,
पैसामा त तुलना गर्नै मिल्दैन उहाँको स्वरको, यहाँको सङ्गीतको होइन, त्यो आफ्नै अब भ्यालु छ।
हजुर हजुर,
अब तैपनि अब उहाँको
त्यो कुरा चाहिँ नभनौँ कि, त्यो त कुरा त नि
होइन होइन, अब यस्तो छ, आर्थिक उहाँको आर्थिक लगानी चाहिँ उहाँको हो,
पैसा पाउनु भएन? ए, लगानी नै उहाँको हो?
लगानी उहाँको हो।
ओ,
अब सिर्जना मेरो भयो, मैले उहाँथिबाट, हजुर हजुर, मैले उहाँथिबाट फेरि त्यो पारिश्रमिक चाहिँ ल्याएको छैन, हामी चाहिँ मिलेर गरेछौँ क्या, यसरी बुझिदिनु होला।
हजुरको युट्युब च्यानलमा छ होइन? ए, अनि कस्तो एग्रिमेन्ट चाहिँ के छ त यहाँहरू बिचमा?
त्यो पछि थाहा हुन्छ होइन।
अब त्यो पछिको कुरा पछि हुन्छ गीतले।
गीतले सफलता मिलिसकेपछि, त्यहाँ रेभेन्यू आइसकेपछि हामीले फेरि त्यसलाई चाहिँ कुन हिसाबले जाने भन्ने कुराहरू सल्लाह गर्छौँ, अथवा अर्को गीत गर्ने कि भन्ने पनि होला, अरू कुराहरू छ।
त्यही त, एग्रिमेन्ट चाहिँ के छ भन्न,
त्यही हो, त्यसमा कुनै खालको एग्रिमेन्ट चाहिँ छैन, मौखिक एग्रिमेन्ट छ।
मौखिक एग्रिमेन्ट मात्रै हो।
हजुर हजुर,
ए, एग्रिमेन्ट गर्नुपर्छ भन्ने यहाँहरूलाई थाहा छ नि होइन?
अब
एग्रिमेन्ट गर्नुपर्छ, राम्रो पक्ष हो।
होइन, थाहा त छ,
हजुर।
तर के छ भने हामीले
एकअर्कालाई विश्वास हो क्या सबभन्दा।
विश्वास पनि हो। अब यो आइसकेपछि त्यसलाई त्यो सबै कुराहरू डिटेलहरू थाहा हुन्छ नि त, सबै कुराहरू हुन्छ, त्यसलाई हामीले पछि सल्लाह गर्छौँ। अरू पक्कै पनि यही खालको यही रेसियोमा गयो भने पक्कै पनि
के हो, गायिकाको अगाडि नै यस्तो क्वेसन सोधिदिने भनेर यहाँलाई अप्ठ्यारो पऱ्यो क्या हो?
होइन। म प्रश्न भन्दै राम्रो क्वेसन हो यो चाहिँ हुनुपर्छ, किनकि म पनि एक दुई ठाउँमा परेको छु होइन, मैले त्यो भोगेको हुनाले यो चिजहरू गर्नुपर्छ, किनकि कानुनी हिसाबले पनि सर्जकको कति त्यसको चाहिँ पर्सेन्ट हुन्छ अथवा लगानीकर्ताको कति हुन्छ भन्ने कुराहरू सबै अध्ययन गरेको छु मैले होइन।
ए हजुर हजुर।
त्यो भएको कारणले गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन।
कति लगानीमा बनेको गीत हो यो?
नभने त लाग्छ,
त्यो पनि नभनौँ कि कसो
नभनौँ त्यो त किन भन्ने अब
भन्ने चाहिँ के हो त अब?
होइन, त्यो ठ्याक्कै यति नै यति भन्ने चाहिँ छैन,
भन्ने होइन। त्यो भन्दा पनि अब अलिकति अब खर्च त महँगै
हजुर, सस्तो गीत हो कि महँगो गीत हो कि के हो?
महँगै खर्च भएको छ नि, उहाँ सुटिङ तपाईँको उहाँ गएर गरिरहेको छ।
हो नि, महँगै खर्च भएको छ नि। अब गाउँमा जाँदाखेरि गाडी लान पर्यो, सुटिङ टोली लान पर्यो।
भनिदिनु न, त्यो यहाँहरू बिचमा होइन एग्रिमेन्ट छ, सबैभन्दा एग्रिमेन्टभन्दा ठुलो कुरो विश्वास छ होइन, हजुरहरूको सम्बन्ध छ, त्यस्तो केही फरकै परेन।
अब
लगानी कति भयो भन्नमा त यहाँहरूको सम्बन्धमा कुनै भोलि केही पर्ने भन्ने कुरै आएन नि। कति यतिको गीतलाई चाहिँ ए यतिमा बन्दो रहेछ है भन्ने कुरा हामीलाई पनि त थाहा हुन पर्यो होइन। गीत हेर्नेहरूलाई पनि त यतिको गीत बनाउनु पर्दा यतिको बजेट चाहिँ हामीले तयार पार्नुपर्ने रहेछ भन्ने कुरा त हुन पर्यो नि त।
होइन, यस्तो हो, अब काठमाडौँमै गरेको भए त अब ठिकैमा बन्थ्यो, हामी आफैले पनि अभिनय गरेका छौँ।
हजुर हजुर।
अब हिरो हिरोइनी पनि बच्यो होइन, अब बाहिर हिरो हिरोइन राखेको भए पनि हामीले अझै खर्च थप्नु पर्थ्यो।
हो।
अब जे होस् भोलि बाहिर जाँदाखेरि महँगै पर्छ। अब तपाईँलाई पनि थाहा छ कि तपाईँहरूले पनि गर्नुभएको छ यो त। अब यसमा तपाईँले हामीलाई सोध्नै पर्दैन कति खर्च हुन्छ भन्ने तपाईँलाई थाहा छ।
होइन, मेरो प्रश्न होइन यो, अब आम मानिसको प्रश्न मैले गरेको मात्रै हो।
त्यो त हो, आम मानिसको अब जे होस्
कतिसम्म अनि यस्तो छ, यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, उहाँले गरेको प्रश्नले भोलि आएर दर्शकहरूलाई के भन्नु जान्न सक्छ भने यति यति गीत यतिसम्म यस्तो गीतहरू बन्दो रहेछ भन्ने कुरा दर्शकलाई थाहा हुन्छ, जानकारी हुन्छ भन्ने कुराहरूले हजुरले
भन्ने कुरा थाहा पाउनको लागि
हो, हजुर।
सोध्नुभयो। तर यो कस्तो हुन्छ भने गीत सङ्गीतमा ठ्याक्कै अड्कालेको पैसाले यतिमा चाहिँ हुँदैन।
पुग्दैन क्या,
त्यो काम गर्दै जाँदाखेरि कोही कोही गीतहरूमा धेरै खर्च हुनसक्छ, कसैमा थोरै खर्च हुनसक्छ। अडियोकै कुरा गर्दाखेरि कोही अडियोमा अलिक बढी लाग्न सक्छ, किनकि त्यो इन्स्ट्रुमेन्टहरू बाजाको कुराहरू बढी लाग्न सक्छ। कोही सर्जकहरूले बढी लिनुहुन्छ,
जे यो गीतमा सोचे भन्दा बढी लाग्यो होइन?
बढी नै छ नभने।
ठिक राम्रै खर्च छ। अब त्यो जस गीतले मागे अनुसारको खर्च छ होइन, गीत अनुसारको खर्च हुन्छ, यसरी बुझिदिनु होला।
बुझेँ मैले, एकदम राम्रोसँगले बुझेँ होइन।
हजुर हजुर,
अब यहाँहरूको साङ्गीतिक सहकार्यलाई पनि मन पराइएको छ।
हजुर
स्पेसली यहाँसँग त मेरो सायद पहिलो भेट होला होइन हजुरसँग चाहिँ।
हजुर।
पहिलो, हजुर हजुर।
अब एकदमै ह्यान्डसम पनि हुनुहुँदो रहेछ है। फिल्म खेल्नको के छ अब कतिको साथीभाइले कालिकाजीले के भन्नुभएको छ उहाँलाई फिल्मको लागि?
ए मैले बनाएँ भने खेलाउनु पर्ला।
फिल्मतिर यसो गर्नुहोस् भन्ने केही छ कि छैन?
हो नि,
अब फिल्ममा होइन त्यही खालको सुरुवातदेखि त्यसरी गरेको भए त सायद त्यो कुरा नि नहोला भन्न चाहिँ सकिँदैन थियो।
कहिले चाहना आयो कि आएन?
सुरुमा त म खास हिरो नै हुन्छु भनेर आएको होइन। सुरुको चाहिँ मैले चाहिँ गीत गाउँदाखेरि म गीतमा अत्यन्तै अलि बढी लाज मान्ने। अब हाम्रो दुर्गेश र म क्लासमेट, दुर्गेश थापा र म सँगै पढेको, अनि ऊ हिरो हुँदै गर्दाखेरि म त झन् हिरो हुन्छु होला भन्ने खालको चाहिँ फिल चाहिँ थियो।
ए
तर पछि चाहिँ म गीत गाइसकेपछि म कलाकारतिरै फिट भएँ। त्यो किनकि त्यो आफ्नो जता बढी चाहिँ आफूलाई जो बढी कम्फर्टेबल हुन्छ त्यतै जानु त हो नि, होइन र?
कतिको प्रशंसा गर्नुहुन्छ यहाँको पर्सनालिटीको साथीहरूले?
साथीहरूले अब लाग्छ होला
गर्नुपर्ने हो यतिको पर्सनालिटीलाई त होइन?
यत्तिको खै मलाई
होइन मैले पनि गर्छु।
ए हो,
ठिकै अब यस्तो छ, ठिकै छ, कस्तो राम्रो मानिदिनु भएको छ, म त्यसैमा खुसी छु होइन। अब मलाई मान्छे राम्रो देखेर राम्रो मानिदिनु भयो कि अब मेरो गीतहरू राम्रो लाएर राम्रो मानिदिनु भयो, अब मलाई त लाग्छ कि
गीत पनि राम्रो, मान्छे। कालिकाजीलाई पनि के छ त फिल्म खेल्नलाई तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न आग्रह?
होइन। दिदी त
म त मरेँ।
पहिल्यै उहाँ धीरेन शाक्यसँग हिरोनी भएर खेल्नु भएको थियो।
हो हो,
ल धीरेन शाक्यसँग उहाँ खेल्नु भएको नि, त्यही हिरोनी हुनुभयो नि त।
म त गीतमा त धेरैमा नाच त खेलेको छु।
अनि उहाँ त
म्युजिक भिडियोमा कि फिल्ममा?
होइन, म्युजिक भिडियोमै हो।
म्युजिक भिडियोमा होला सायद।
ए धीरेन शाक्यसँग खेल्नु भएको छ है।
हजुर, धीरेन दाईसँग खेलेको छु म पहिलोचोटि चाहिँ धीरेन दाईसँगै खेलेको। त्यसपछि त धेरै खेलेको छु म, सेन्टी गीतहरूमा खेलेको थिएँ। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट आएको जाली रुमाल गीतमा पनि नाचेको छु म बसन्त दाईसँग।
हो, त्यही मैले यहाँको चाहिँ कलाकारिताहरू देखेरै पनि यो प्रश्न गरेको हो मैले चाहिँ।
हजुर हजुर, हो, दाईसँग नाचेको छु म।
हजुर।
अब अहिले यसमा पनि अब हामी दुईजनाले आफै अभिनय गर्ने भनेर बाहिरी मोडलहरू नराख्ने भन्ने कुराले गरेको। अब आउने गीत पनि छ, हाम्रो बसन्त दाईसँग पनि छ। दाईसँग अब आउने गीतमा पनि म आफै नाच्दैछु।
वाउ।
यस्तो हुन्छ मौलिक गीतहरूमा, टिपिकल गीतहरूमा
अब अलिक मोडर्न टाइपको गीतहरू मैले गाएको छैन होइन, त्यस्तोमा फेरि नाच्न पनि नाच्दैन म।
सुहाउँछ नि, हामी आफै देखिँदाखेरि आफै गाउँदाखेरि राम्रो त्यो देखिँदो रहेछ क्या,
राम्रो पनि मान्नु भएको छ दर्शक श्रोताको, जे होस्।
चिनिन पनि पाइन्छ नि त होइन?
चिनी पनि पाइन्छ त्यो फेस पनि।
हजुर,
अब मैले त्यो सिरफुल सिराको गीत गाउँदाखेरि गीत चाहिँ एकदम धेरै हिट
हजुर।
राम्रो भयो।
राम्रो भएको, तर मलाई चिन्ने थिएनन् कि त्यहाँ। पछि म सिरफुल सिराको गीत गाउने मान्छे हुँ भनेपछि बल्ल चिनिदिनुहुन्थ्यो कि मलाई दर्शकहरूले। त्यो भिडियोमा चाहिँ आफै देखिएको भए त चिन्नुहुन्थ्यो नि त भन्ने
हो, यस्तो हुँदो रहेछ कि आजभोलि त अब लिपसिनमा कस्तो हुँदो रहेछ नि त, हिरो हिरोइनलाई लिपसिन राखिदिन्छन् नि त। अनि त्यो भएपछि उनीहरूले गाएको होला भन्ने अब दर्शक श्रोताहरूको त्यो हुँदो रहेछ कि त्यो गायिका कसले गाएको, गायक कसले गाएको भन्ने हेर्नुहुन्न नि त उहाँहरूले त, त्यो प्रत्यक्ष उहाँहरूले जसलाई देख्नुभयो त्यहीको भन्ने कुरा हुन्छ नि त।
हामी नै बालबच्चा हुँदाखेरि त्यही नै भन्थ्यौँ नि हामी आफै पनि होइन, गीत गाउने चाहिँ उहाँ नै होला जस्तो लाग्थ्यो नि त हामीलाई
हजुर
हो।
पनि।
हजुर। निरामसी हाम्रो चिजसँग गाएको गीत मैले अब म त्यसमा छैन नि त, चिज आफै नाच्नु भएको अनि अब अरू बहिनीहरू नाच्नु भएको छ, म चाहिँ छैन त्यसमा, लिपसिनमा पनि छैन नि त। अनि मैले गाएको भनेर धेरै मान्छेलाई थाहा रहेनछ कि त्यो निरामसी। अनि पछि मैले स्टेजमा गाउने बेला त ए यो गीत हजुरले पो गाउनुभएको भनेर भन्नुभयो क्या। अनि हजुर मैले गाएको भने त्यस्तो हुन्छ कि अब देउराली गीतमा त म आफै छु खुदै होइन, त्यही भएर पनि अब देउरालीमा गाउने गायिका पनि भन्नुहुन्छ होइन, त्यो भन्दा के अरे हुन्छ अब त्यो भिडियोमा नदेखेपछि कसले गाएको कसले गाएको यिनीहरूले गाएको त होला भन्ने हुन्छ।
हो।
त्यही भएर नि अब अलि सक्ने होइन आफै, किन भन्दा अब यस्तो हो त्यो खर्च कम पनि हुन्छ।
खेल्नुपर्ने रहेछ होइन?
अब हिरोनीहरूलाई नचाह्यो अब उनीहरूलाई दिने त हामीले त यतातिर गीतलाई प्रमोसन गर्न नि पाइयो नि त, त्यो खर्च बचेपछि त होइन।
पाइयो।
अब नभए अथवा एउटा केही गीतमा अब अझै राम्रो बनाऊँ भनेर एक्स्ट्रा बाजाहरू हाल्ने पाइयो, स्टुडियो खर्च हुनसक्छ होइन, स्टुडियो चार्ज तिर्ने पैसा पुग्छ।
हो।
अब हामी नै नाच्ने या केही ऊ नै नगर्ने भए त अब अलिकति अब हामी किन गर्ने र भन्ने पनि हुन्थ्यो। अलिअलि त सकिन्छ जस्तो लाग्छ कि अब
सक्नु भएको छ, कस्तो राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ।
ल धन्यवाद हजुरलाई।
हिरोइनहरूलाई अप्रोच गरेर कहिले होइन उहाँहरूले भाउ खोजेको त्यस्तो अनुभव छ?
हजुर कति छ कति छ नि, एउटा बनाएर गीतमा खेलायो, टिकटक बनाइदिनुहोस् न भन्न पर्ने, गीत सेयर गरिदिनुहोस् न भन्न पर्ने। म चाहिँ योबाट दिक्कै भएको छु, किन भन्दा धेरै भाउ खोज्ने कि, अनि त्योभन्दा बरु आफै खेलेपछि आफै सेयर गर्ने हो, आफै टिकटक बनाउने हो भनेर म त्यसरी पनि लागेँ। अब अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मलाई धेरै कुराहरूबाट मैले कति गीतहरूमा मैले खेलाएको छु नि त सबैजना बहिनीहरूलाई, अनि एउटा टिकटक पनि बनाइदिनु हुन्न क्या। अनि त्यो गर्दा त हामीलाई पनि त अलिकति चित्त त दुख्छ नि त, हामीले पनि उनीहरूलाई लगानी गरेर खेलाएको नि त होइन त। अनि त्यो नगर्दाखेरि चाहिँ अलि मलाई चित्त चाहिँ बुझ्ने थिएन कि, त्यो कुराले पनि म आफै खेल्ने हो भन्ने मलाई कन्सेप्टमा छ क्या अहिले चाहिँ।
उहाँहरूले चित्त दुखाउनाले पनि राम्रै भयो।
राम्रै भयो।
यहाँ पनि दुखाउनु भएको छ चित्त?
मेरो त कति कति भन्न धेरै धेरै थरीका मान्छेहरू हुन्छन्। यस्तो हो, अब आफ्नो कर्म हो, आफ्नो काम हो। अब धेरैजना मैले पनि त्यस्तो भेटाएको छु। अब उहाँहरूलाई आर्थिक तिरेर उहाँलाई त्यो खालको प्लेटफर्म दियो, पछि गीत निस्किसकेपछि उहाँले त्यो वास्तै नगर्ने, बारम्बार त्यो लिङ्क पठाउँदा पनि सेयर नगरिदिने होइन।
वास्तै नगर्ने क्या।
त्यो प्रमोसनको आफूले गरेको कामलाई त अब त्यति गर्दै पनि हुन्थ्यो नि, तर उहाँको त्यो नेत अब उहाँहरूसँग त्यो कहिले पनि जोडिनु नपरोस् जस्तो लाग्छ मलाई त्यस्ता मान्छेहरूसँग।
मलाई पनि हो त्यो त।
तर त्यो अब त्यो गीत अनुसार कथा अनुसार त हामीले अब काम गर्नुपर्छ, उहाँहरूसँग फेरि सहकार्य पनि गर्नु पर्ला होइन, तर त्यस्तो चाहिँ गरिदिनु हुन्न।
उहाँहरूको व्यवहारले चाहिँ त्यो मन त्यस्तो हुँदो रहेछ क्या अलिकति।
त्यो खालको स्वभाव चाहिँ छोड्नु होला, त्यो नगरिदिनु होला भन्छु म त, अनुरोध गर्न चाहन्छु, सुझाव के।
हो, एकदम। अब हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ के भनाइ छ भने अब सङ्घर्षको बेलामा चाहिँ अब बिचरा भन्ने होइन, अब जब सफलता हुन्छ अनि खुट्टा तान्ने प्रवृत्ति हुन्छ भन्ने चलन छ क्या, सुनिन्छ।
हजुर हजुर
यसरी बसेको बेलामा चिया गफमा धेरै गफहरू सुनाउनुहुन्छ क्या कलाकार साथीहरूले।
हजुर हो,
यहाँहरूले अहिले सफल भइरहनु भएको छ नि त होइन, अनुभूति गर्नुभयो खुट्टा ताने जस्तो लाग्दैछ भन्ने खालको?
त्यो त हुन्छ नि अब त्यो त।
त्यो चाहिँ हुन्छ, त्यो त होला सायद, तर फेरि त्यस्तै खालको त्यो कसैले त्यस्तो गरिदिएमा फेरि त्यो उसको पछि लाग्नु पनि हुन्छ।
त्यो अलग पाटो हो, यहाँहरूले अनुभूति गर्नुभयो कि गर्नु भएन?
मलाई अनुभूति छ अब अलिअलि त्यो खालको बजारमा त्यो हुन्छन् होइन, त्यो नेचरका मान्छेहरू पनि हुन्छन्।
छ, धेरै छ नि। अहिलेबाट भन्दा नि पहिल्यैबाट अब यो त उसो हुन्छ नि त, सबैको एउटै विचार एउटै मन कहाँ हुन्छ र। अब त्यो कुरालाई त
तर हामीलाई त मलाई चाहिँ त्यो कुरामा मलाई त्यस्तो उ लाग्दैन।
छ। मलाई नि मतलबै लाग्दैन, म त्यस्तो उसै गर्दैन कि, मतलबै
है,
ब्याङ्क अब त्यो
गर्दैन।
एकदम थिङ्क पोजिटिभ बी पोजिटिभ होइन।
हजुर हजुर एकदम।
हो, नडराउनु नबिराउनु भन्छ नि।
हो, आफ्नो बाटोमा हिँड्ने हो।
आफूले गल्ती पनि गरिन्न, कसैसँग डर पनि लाग्दैन मलाई चाहिँ।
ठिक छ, यहाँहरूसँग बसेर एकदम मोटिभेसन पनि भएँ म होइन, कस्तो पोजिटिभ कुराहरू गर्नुभयो, खुसी लाग्यो।
हजुर
एकदम व्यस्तताको बावजुद पनि समय दिनुभयो, thank you so much.
हजुर
अब अलिकति चाहिँ यही गीतको कुनै टुक्का सुनौँ अनि रमाइलोको लागि एउटा गेम पनि छ मसँग, त्यो
हस्
हजुर
गेम खेलेर छुट्छौँ।
हुन्छ,
गीत सुनौँ।
हुन्छ। अब यही हस् ल, त्यही यो अत्यन्तै धेरै मन परेको मध्येको अर्को टुक्का,
तिमी सुरु गर पहिला, अनि म गाउँछु अहिले। समयले छ
होइन, सँगै खेल्ने साथी कहाँ छन्, समयले पनि ठिक, सबै टुक्का त्यस्तै छन्।
समयले
सबै उस्तै छ है। हो
सँगै खेल्ने साथी कहाँ छन्, कसरी दिन काटिरहेछन्, घडीको सुई उल्टो घुमेर आइ फर्के पनि हुन्थ्यो पराई, त्यही मेरो बाला उमेर, फर्के पनि हुन्थ्यो बराई, त्यही मेरो बाला उमेर।
यो भनाइ छ।
कालिकाजी।
अब मेरै पाला आयो त।
हजुर।
गर्छु कपाल हेर्छु ऐना, पोहोर जस्तै अहिले छैन, घडीको सुई उल्टो घुमेर फर्के पनि हुन्थ्यो बराई, त्यही मेरो बाला उमेर। ऐ अर्कै पनि हुन्थ्यो बराई, त्यही मेरो बाला उमेर। धन्यवाद।
Thank you. यस्तो मिठो शब्द लेख्नेलाई स्पेसल्ली है शिव सरलाई एकदमै यहाँबाट नै
शिव आफूले सरलाई मनैदेखि सम्मान छ।
कस्तो
शिवा भाइ अनि हाम्रो अब यो भिडियो डाइरेक्टर हाम्रो एगेन्डा मामालाई पनि thank you, राम्रो भिडियो बनाइदिनु भएको छ।
गीतको टिमलाई होइन, गीतको टिमलाई
यो हाम्रो टिमलाई
अब सबै होल युनिट घडीको सुई उल्टो घुमेर अब युनिट हाम्रो मिक्सिङ मास्टरिङ स्टुडियो, एचबिएन किस्मत, 1DB studio परिवार, क्यामराम्यान, अब मेकअपम्यान देखेर होल युनिट.
घुमेरको टिम। हजुर हजुर, हाम्रो सबै।
मेरो तर्फबाट पनि गीतको टिमलाई एकदमै thank you so much. यति मिठो गीत ल्याइदिनु होला, हामीले सुन्न पायौँ होइन, डुब्न पायौँ।
Thank you, thank you. हजुर हजुर,
अब चाहिँ हामी गेम खेलौँ है।
हुन्छ।
हुन्छ, कस्तो गेम हो फेरि?
डराउनु पर्दैन, रमाइलो। यहाँहरूको अन्त इन्टरभ्यूहरू चाहिँ अलिक भावुकहरू भएको देखेँ जस्तो लाग्यो मलाई चाहिँ होइन, त्यही भएर मैले यहाँ चाहिँ रमाइलो बनाउन
हजुर
हजुर
खोजेर प्रश्नहरू पनि रमाइलो रमाइलो नै गरेँ होइन।
हजुर
हजुर हजुर
गेम पनि अब अहिलेसम्म पनि मलाई त एकदमै रमाइलो लागिरहेको छ।
हजुर
हजुर, हामीलाई पनि रमाइलो भएको छ।
भएको छ, thank you.
हजुर
अब रमाइलोकै लागि एउटा गेम छ होइन,
हजुर
हजुर।
त्यसमा चाहिँ म शब्द एउटा एउटा शब्द मात्र भन्छु, त्यो शब्दबाट चाहिँ यहाँहरूले त्यो शब्द मिसिएको गीतहरू गाउनुपर्छ थोरै, अनि जसले बढी भन्छ उहाँ नै विनर हुनुहुन्छ।
ए भनेपछि त ईश्वरले भन्छन् होला।
अब मैले भन्नुहुन्छ होला।
कालिका, एकछिन, कालिकाजीले जित्नुभयो भने उपहार फेरि यहाँहरू आफैले एकले अर्कालाई दिनुपर्छ।
हजुर,
कालिकाजीले जित्नुभयो भने यहाँले एउटा गीतमा काम दिनु होला,
ए अँ
गुड गुड। तर मैले जित्दैन जस्तो लाग्यो।
अनि यहाँले जित्नुभयो भने यहाँले दिनु होला होइन।
मैले दिनु पर्छ।
हजुर,
यो हाम्रो एग्रिमेन्ट। अब सुरु गरौँ है त।
हस् हस्।
पोखरा, हात उठाएर भन्ने है।
पोखरा भन्नु न,
घुमाउने घर पोखराको
त्यही हो। त्यो त हजुर हजुर।
एक पोइन्ट उताको आयो है। चिया
चिया छानेर,
चिया छानेको, चिया छानेर
कसले अगाडि भन्यो?
चिया छाने मैले भने।
ईश्वरले भन्यो।
एक एक भएछ है त।
हजुर
बाउ,
बाउ, ओहो, बाउ त धेरै गीतहरू छन् होइन।
अँ भने
हात उठाइहाल्नलाई फेरि समय
भने अब गीत त
समय पनि छ है यहाँ चाहिँ। अब चाहिँ 5 सेकेन्ड ल,
मैले यो त सम्झिनँ है ईश्वर।
त्यो हात हेलाउँदा ज्योतिषीले भन्नेमा छ क्या बाबा भन्नेको।
होइन बाउ
बाउ
बाउ नै हो यो, मैले त थाहा भएन, म त यो त ए के
ए किनिदेऊ बाउ भटभटे, ए बाउ किनिदेऊ भयो मैले भने है यो चाहिँ। ल
2-1 भएछ है। यो पपुलर गीत हो नि, मैले अहिलेसम्म
हो
एकदम पपुलर पपुलर हो।
भनेकोहरू त।
हो हो,
क्याम्पस
त्यो त सजिलो भयो, सजिलो भयो यो त यो चाहिँ
क्याम्पस पढ्न आउने
दुईतिर
दुईतिर उहीतिर
केला माया मैतिर केला उहीतिर।
ल 3-2 भयो।
कति? 3-2 भएको छ है, 3-2 भयो।
हजुर हजुर।
अब छिटो छिटो गरौँ ल।
ल
ओके, ओह्राली
ओह्राली लागेको हरिएको चालो,
3-3। ओके, उकाली, उकाली।
उकालीमा जाँदा जाँदै दाहिने परो बर। मैले भनिहालेको, म तिन गर्नु पर्दैन।
बादल
बादल
बादलभित्र जुन छ
गन्दै हुनुहुन्छ? कति कति भयो?
कतिको बराबरी भयो क्या,
चार चार भयो
बराबरी भयो क्या।
फुल
फुलको वासना मन, फुलको वासना त्यहाँ ए फुल
होइन, फुल राम्रो गुलाबको होला जस्तो लाग्यो मलाई।
जुन भयो गीत हुन पर्यो एउटा, त्यो शब्द भएको गीत।
ए ओके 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 ओके।
फुल राम्रो गुलाबको तारा काँडा भए नि छ, फुलका त धेरै छन्।
अँ
फुलको आँखामा फुलै संसार पनि छ होइन।
फुलै संसार, फुलमा भमरा होइन।
फुल मायामा नभुला
हरियाली
हरियाली भन्नु त हरियाली पनि छन् कि अब त्यो गीत
हरियाली।
त्यस्तै
ला मलाई कस्तो मनमा आयो, मुखमै आउन्न है।
हरियाली,
बिचको शब्द निकालेको छु क्या मैले, एकदम पपुलर गीतको हो,
हरियाली धेरैमा छ, अब धेरैमा छ तर अब
तर धेरैमा छ, धेरैमा छ।
धेरैमा छ तर कुनो कुनो मलाई कस्तो मनमा आयो, मुखमै आएन क्या।
हरियाली तिम्रो यो त ल छिटो भन्नुहोस् त कि म पास गरेँ।
भयो मन पास हो छैन, मन त आएन सम्झिनु।
ऋतुहरूमा तिमी
ए सरी,
ऋतुहरूमा, ऋतुहरू त नि है।
मनमा थियो के।
आमा,
आमा त्यो पनि छ, धेरै ठाउँमा छ आमा त।
ल कसले भन्ने?
आमा त धेरै छ। आमा तिम्रो
बिराई कार्की दाईको गीत
त्यो पनि छ होइन। आमा गीत त धेरै छन्।
गुराँस।
गुराँसै फुल्ने बने के अरे बनाइमा, गुराँसै फुल्यो बनाइमा
गुराँसै फुल्यो नि नेपथ्य।
सपना।
तिम्रै सपना, सपनी हो क्या त?
सपना
सपना,
तिम्रै सपनी हो,
होइन, सपना भएको चाहिँ
सपना पनि धेरै छन् कि छन् त। अब सपना तिम्रै विपनीमा तिम्रै मेरै छ।
ठिक छ। हजार सपनाको माया लागे राम्रो छ भन्ने पनि छ होइन, धेरै छ।
छ, धेरै गीतहरू छन्। अब अलि पपुलर कुन पऱ्यो भन्ने कुरा हो।
अब खेलिदिनु भयो, रमाइलो भयो है।
हजुर,
यहाँहरूलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
यो नयाँ खालको भयो यो। अरूहरूले यहाँ फोटोसोटो होइन त्यो चिन्ने हुन्छ नि त, तर हजुरको यो चाहिँ नयाँ लाग्यो।
अँ अँ
यो नयाँ पनि कसरी नयाँ लाग्यो भने फेरि नयाँमा पनि एउटा त्यो भाव चाहिँ लुकिया छ त्यो खालको एउटा, किनकि पुराना तिनी बिर्सेका गीतहरू पनि स्मरण गर्न पाइयो नि त्यो शब्दले गर्दाखेरि होइन।
अँ अँ
यो टुक्का यहाँ थियो, त्यो झसक्क खायो, त्यो खालको उही घडेको सुई उल्टो घुमेर जस्तो त्यहाँ घुमाएर त्यहाँ पुऱ्याइदियो हजुरको शब्दले।
मिठो बोलेर चिप्लाउन खोज्नु भयो क्या धेरै कुराहरू।
चिप्लिन दिनुहुन्न रहेछ।
मैले
चिप्लिनु चाहिँ दिनुहुन्न रहेछ होइन।
भाउजूले मिठो हिसाबले सोधेर पुरा चिप्लाउन खोज्नु रहेछ, हेर्नु बुझ्यो।
होइन भाउजू कडा ल।
अँ
यहाँहरू झन् कडा, कति मिठो गीत निकाल्नु भएको छ, thank you. अब कुरा त गर्न धेरै मन थियो है, तपाईँ
हजुर
हजुर
यस्तो राम्रो राम्रो गायक गायिकासँग बस्न पाएको छ, एकदमै यो समय मेरो लागि चाहिँ एकदमै मूल्यवान समय भएको छ होइन, खुसी लागेको छ।
हजुर
Thank you so much यहाँहरूले समय दिनुभयो। अब लास्टमा अब हामी अन्तिममै छौँ, यहाँहरू बिदा मागिदिनुहोस्
हजुर।
हजुर।
न।
सर्वप्रथम त हाम्रो एकदमै प्यारो दर्शक श्रोताहरू हाम्रो गीतलाई धेरै माया गरिदिनु भएको छ, टिकटक बनाइदिनु भएको छ, रिल्स बनाइदिनु भएको छ, टिकटक फेसबुकमा पनि सेयर गरिदिनु भएको छ, सबैजनाले माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला। र मैले चाहिँ विशेष गरी हजुरलाई अनि म्युजिक खबरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हामीलाई यसरी बोलाएर होइन, जानी नजानी बोल्न त जानिन्थेन, त्यही पनि अब नजानी नजानी भए नि यसो एक दुईवटा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण म्युजिक खबर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि धेरै माया गरिदिनु होला, धन्यवाद।
यहाँहरू सबैजनालाई फेरि फेरि धन्यवाद छ। विशेष गरी हामीले अब हाम्रो पछि आउने नयाँ पुस्ताहरूलाई यी गीतहरू, यस्ता मौलिक गीतहरू, यस्ता मौलिक भाकाहरू, अझै विशेष गरी हाम्रो संस्कार र संस्कृतिसँग जोडिएका हाम्रा गीतहरू हामीले पछिल्लो पुस्तालाई हस्तान्तरण गर्न पाऊँ र पछिल्लो पुस्ताले पनि त्यही खालको एउटा माहौल सिर्जना गरिदिनु होला भन्न चाहन्छु।
भावहरू
र हामीलाई यो समयसम्म आउँदै गर्दाखेरि जति पनि यो घडीको सुई मात्रै नभएर अघिल्ला जति पनि गीतहरू छन् अहिलेसम्म यो यहाँ आउँदै गर्दाखेरि र यो गीतमा व्यापक माया दर्शाउनु हुने र माया गर्नुहुने आदरणीय दर्शक श्रोताहरूलाई अब मनैदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
गीतहरू पनि
यहाँहरूको साथ सपोर्टले गर्दाखेरि हामीलाई ऊर्जा थपेको छ, हामीलाई प्रेरणा हौसला मिलेको छ।
थपिएको छ।
यो अवसर दिनुभयो यसरी हामीलाई गीत सङ्गीतको विषयमा केही रमाइला गफहरू होइन, एउटा पारिवारिक गफहरू यहाँहरूले मजाले राम्रो राम्रो क्वेसनहरू सोधिदिनु भयो, हाम्रो गेम पनि खेलाइदिनु भयो।
गेम पनि खेलाइदिनु भयो
हाम्रो भाउजूलाई पनि विशेष सम्मान छ र musickhabar.com हेरेर बस्नुहुने सबै सबै आदरणीय दर्शकहरू र musickhabar.com परिवारलाई पनि धेरै धेरै धन्यवाद छ।
भाउजू।
हामी छिट्टै फेरि अरू अरू काममा जोडिसकेपछि फेरि आएर इन्टरभ्यू दिन पाऊँ होइन, यस्तै यस्तै माया अझै पाउँदै जाउँ भन्न चाहन्छु।
अँ अँ।
धन्यवाद।
Thank you so much.
Thank you.